हे सबैलाई राम्रो छ भने पनि मलाई त राम्रै नलाग्ने त नि, हुन्छ भनेर गरिहाले बिहे। ए नाक पनि ठिकै, मुख पनि ठिकै, आँखा नि ठिकै, निधार नि ठिकै, तर राम्रो ऐना लाउने मेरो बुढाको के मिलेन के, मेरो बुढाको के मिलेन के। कहाँबाट जिन्दगीले ल्यायो यहाँसम्म। क्लब भने के हो, डान्स बार भने के हो, त्यो त मलाई थाहा छैन। कसैलाई म राम्री लाग्नु, मैले गीत गाएको गीतहरू मन पर्नु, मलाई मेरो स्वर मन पराउने भनेर उहाँहरूले मन पराउनु भएको भए स्वाभाविक हो होइन।
उम्। दोहोरी साँझमा गाउन कतिको सजिलो, कसरी तपाईँ प्रवेश गर्नुभयो त्यहाँ?
प्रवेश त यस्तो अब सबै कुरा दुःखले सिकाउँछ होइन, दुःख र बाध्यताले सिकाउँछ।
उम्,
खास म यहाँ एनजिओमा जागिर गर्छु अनि लगायत पढ्छु भनेर आएको। पढ्न त मैले दोहोरीमै गाइरहे पनि, गजलहरूमा गाइरहे पनि मेरो कन्टिन्यू नै छ, मास्टर्सको तयारीमा छु म अहिले।
उम्, उम्।
अनि बाध्यताले नै अब केही सिक्छु भनेरै अब सिधै एल्बम निकाल्न पनि अब अलिकति समस्या थियो। अनि गीतहरू सिक्दै, नयाँ गीतहरू उठाउँदै अनि यता म्युजिकमा पनि एल्बमहरू गर्ने त्यो सोचले दोहोरीमा छिरेको।
भनौँ न, छोरी मान्छेलाई दोहोरी साँझ, डान्स बार होइन, गजल बार, त्यतातिर रात्रिकालीन व्यवसाय भनौँ न, जानलाई अलिकति अप्ठ्यारै हुन्छ के के?
हजुर हजुर हजुर। त्यो हजुरको कुरा एकदम एकदम सान्दर्भिक हो होइन।
उम्,
र सबै कलाकारहरू, सबै दोहोरी गजलहरूमा आउने गेस्टहरू नराम्रो हुनुहुन्छ भन्ने चाहिँ मलाई लाग्दैन, किनकि आफूमा डिपेन्ड हुने कुरा हो।
उम्,
आफू राम्रो छ भने कुनै घर फ्यामिली, एउटा राम्रो सम्पन्नशाली घर फ्यामिलीले एउटा कुनै कोठामा, बन्द कोठामा आफ्नो छोरीलाई होइन एकदम सेफ तरिकाले राखे पनि यदि त्यो बिग्रिने छ भने त बिग्रिन्छ होइन, आफूमा डिपेन्ड हुने कुरा हो। त्यो भएको भएर भोलि भविष्यमा मैले के गर्नु छ, म एउटा राम्रो कलाकार बन्नु छ। नेपालका धेरै कलाकारहरू हजुरलाई थाहा छ होइन, अहिलेका सेलिब्रेटीहरू जस्तो शिव परियार दाजु नगरकोट दोहोरी साँझमै तबला बजाएरै बजाएरै उहाँको स्टार्टिङ भए रहेछ होइन।
यो मटन खाना कति बजी? कुन चाहिँ चिकेन कि मटन?
उहाँको म्युजिकको इतिहास सुन्दाखेरि होइन, बुझ्दाखेरि लगायतका पशुपति शर्मा अहिलेको अब लोक क्षेत्रको अब एउटा होनहार व्यक्तित्व हुनुहुन्छ होइन, लगायतका धेरै रामजी खाँड, धेरै
ए आउनु।
उम्,
कलाकारहरू रेस्टुरेन्टले जन्माएका कलाकार हुनुहुन्छ होइन।
उम्,
त्यो भएको भएर चर्चित गायिकाहरू पनि टिका पुनदेखि लिएर आएर प्रमिला लामिछानेदेखि लिएर आएर अरू अब टिका प्रसाईहरू पनि होइन गजलहरूमै गर्नुभएको। त्यो भएको त्यसैले मैले चाहिँ आफूमा डिपेन्ड हुने कुरा हो, आफूमा दृढ सङ्कल्प हुनुपर्छ, म गलत वेमा हिँड्नु हुँदैन, राम्रो गर्नुपर्छ। यही दोहोरीलाई प्लेटफर्म बनाएर भोलि म फड्को मार्नुपर्छ, स्टेप बाई स्टेप माथि जानुपर्छ भन्ने सोच भयो भने कुनै ठाउँमा पनि नराम्रो हुँदैन।
उम्,
त्यसैले अब दोहोरीमा सबैलाई म राम्रो भन्न सक्दिनँ होइन, तर आफूमा डिपेन्ड भयो, आफू स्ट्रङ तरिकाले राख्यो भने कुनै ठाउँमा पनि नराम्रो हुँदैन। र मलाई चाहिँ अहिलेसम्म दोहोरीमा कुनै पनि नराम्रो भएको छैन।
उम्, उम्। अनि
त्यसै
होइन, यो धेरै टाइम त लाग्दैन
राति अब तपाईँ दोहोरीमा काम गर्नुहुन्छ, राति 12-1 बजीतिर घर जानुहुन्छ होइन, त्यो घर जाँदाखेरि केही समस्याहरू आउँछ कि आउँदैन?
हजुर।
टाइम लाग्छ।
त्यस्तो समस्याहरू मैले सुनेको छु यता कता होइन
अनि चाँडै चाँडै के हो?
उम्,
साथीहरूलाई, तर अहिलेसम्म मलाई चाहिँ त्यस्तो परेको छैन।
उम्,
हुन त अब राति घरमा जाँदाखेरि अब बाटोमा केही समस्याहरू आएकोहरू पनि त्यो सुन्न पाइन्छ
ए, खानाबाट टाइम लाग्छ।
उम्,
साथी सर्कलमा, तर मलाई चाहिँ त्यो समस्या आएको छैन, नआओस् पनि होइन।
कहाँ चौक?
उम्,
र अहिले त 1-1.5 वर्ष भयो मैले अलि स्टप पनि गरिरहेको छु घाँटीको कारणले गर्दाखेरि।
उम्,
म अब अलिक घाँटी इम्प्रुभ भयो भने म गर्छु, काम गर्छु।
सिजलर कति टाइम लाग्छ?
गीत गाउनै जन्मेपछि गीत गाउनै पर्छ होइन, त्यो भएको भएर साधना गर्ने, गाउने, भ्याउँदाखेरि प्रोग्रामहरू रेकर्डिङ भयो भने त्यो छुट्टै कुरा भइहाल्यो होइन।
उम्, उम्।
र काठमाडौँ बस्दाखेरि खालि चाहिँ नबस्ने भन्ने मेरो सोच छ।
तपाईँले कहाँ कहाँ गाउनुभयो?
मैले त नगरकोट दोहोरी साँझमै ठाउँमै, हजुर
ठाउँमै त्यही एउटा मात्रै?
मोबाइल बनाउने मोबाइल हतार छ कि नगरकोट खाना खाइदियो है।
हजुर, त्यही एउटामा मात्रै हो। र सुरुमा चाहिँ मैले बस पार्कको जुनकिरी भन्ने दोहोरी साँझमा मेरो स्टार्टिङ त्यहाँ भएको हो।
हजुर,
म उहाँको त्यो दोहोरीको ओपनिङमा गएको थिएँ,
हजुर,
कति टाइम लाग्छ?
2-4 दिन त्यहाँ गीत गाएको थिएँ। त्यसपछि मेरो पर्फर्मेन्स राम्रो लागेर अनि नगरकोट दोहोरी साँझको हाम्रो ओनरज्यूहरू हुनुहुन्छ,
ल त्यसो एउटा उ गर न,
हजुर।
उहाँले मलाई चाहिँ इन्भाइट गर्नुभयो। अनि त्यसपछि मैले लामो समय 6-7 वर्ष नै मैले त्यहाँ नगरकोट दोहोरीमा गीत गाएँ।
उम्।
त्यो गाउनुभन्दा पहिला त्यो 6-7 वर्ष पहिले मैले गजलहरूमा पनि गरेँ। हजुर, गजल मैले चाहिँ यो लोकन्थलीमा, के अरे यो बाँसबारीमा The voice भन्ने एउटा गजल थियो, त्यहाँ पनि गीत गाएँ।
हजुर, गजल कहाँ कहाँ गर्नुभयो? हजुर।
अनि त्यसपछि यो नोर्लिङमा पनि गीत गाएँ।
कहाँ अरे?
नोर्लिङ
नोर्लिङ्गी? त्यो भने कहाँ?
यो दरबार मार्गमा छ, त्यहाँ पनि म सर्ट टाइमको लागि गएको त्यहाँ त।
हजुर। हजुर।
लगायतका अन्य यो अन्नपूर्ण फाइभ स्टार होटल छ नि, अन्नपूर्ण दरबार मार्ग, त्यहाँ पनि गीत गाएँ।
हजुर, हजुर, हजुर। ए मतलब तपाईँले भनौँ न धेरै ठाउँमा गाउनुभयो, दोहोरी पनि गाउनुभयो, गजल पनि गाउनुभयो होइन, यी दुईवटामा तपाईँले फरक के पाउनुभयो?
त्यसपछिबाट मैले चाहिँ अब दृष्टि चाहिँ अलि अलि फरक हुन्छ, दोहोरी र गजलहरूमा चाहिँ अलिक फरक हुँदो रहेछ।
मान्छेले हेर्ने दृष्टिकोण।
किनकि अब दोहोरीमा भनिसके अब सवालको जवाब गर्नुपऱ्यो होइन, माया प्रेमको कुराहरू त्यसै अभियसली आइ नै हाल्छन् होइन, अब त्यसै रोचक भइ नै हाल्छ माया प्रेमको कुराहरू आउँदाखेरि। सँगसँगै अहिले चाहिँ अब नाच्ने चलन पनि छ होइन, अनि त्यो नाच्दाखेरि अट्र्याक्सन छुट्टै हुन्छ, गेस्टहरूले पनि अब एकदम रमाइलो मान्ने, अलिकति ध्वनि ऊ हुन्छ होइन, ध्वनि अलि ध्वनि प्रदूषण भन्छ, ध्वनि प्रदूषण नै भन्नु पर्ला होइन, त्यो हुने हुन्छ। र अलि गजलमा चाहिँ अब अलि अलि सिस्टमेटिक तरिकाले होइन गेस्टहरू एकातिर हुनुहुन्छ। हुन त दोहोरीमा पनि गेस्ट एकातिर, कलाकार एकातिर, माथि स्टेज हुन्छ छुट्टै नै, तर दोहोरीमा भन्दा गजलमा अलिक शान्त हुन्छ होइन। सेलेक्टेड गीतहरू जस्तो गजलहरू, अलिक सेन्टिमेन्टल गीतहरू होइन, त्यस्तो सुन्ने मान्छेहरू आउनुहुन्छ कि गजलमा। दोहोरीमा नाच्ने पनि सुन्ने पनि, दोहोरीको सवाल जवाफ गर्ने आउनुहुन्छ। अनि त्यो भएको भएर त्यति अलिकति गजलमा अलिकति स्याड गीतहरू सुन्ने टाइपको गीतहरू बुझेको मान्छेहरू धेरै चाहिँ होइन आउनुहुन्छ। र दोहोरीहरूमा यसो रमाइलो गर्न होइन, दोहोरीको अब सवालको जवाफ गर्न अनि रमाउन त्यसो।
भनौँ न, मैले देखेको छु होइन कतिपय ठाउँमा अब दोहोरीमा पनि भनौँ तपाईँ यो तपाईँ जानुहुन्छ नि, जब घर जानुहुन्छ कहिलेकाहीँ ढोका नखोलिदिने, कहिलेकाहीँ घरबेटीले निकालिदिने, कहिलेकाहीँ के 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 पनि हुन्छ।
हजुर हजुर।
तपाईँहरूले त्यस्तो भोग्नु पऱ्यो भने?
छैन, मैले चाहिँ केही भोगेको छैन अहिले, सरस्वती भगवान्को कृपाले होला सायद होइन, म यो क्षेत्रमा कन्टिन्यू लागिरहेको छु होइन। अब धेरै धेरै अनुभव, दुःख चाहिँ अब धेरै नै पाइयो।
दुःख कतिको पाइयो?
अब म मेरो स्वभावले म यो दोहोरीहरूमा रात्रिकालीन व्यवसायमा काम गर्ने मेरो स्वभाव होइन होइन, तर अब घर परिस्थितिले अब आफूले केही गर्नुपर्छ, आफू आफैमा डिपेन्ड हुनुपर्छ भन्ने खालको सोच भएको भएर मैले सबै आफूलाई इम्प्रुभ गर्दै लिएर गएँ। अनि त्यस्तो समस्याहरू मलाई केही आएको छैन अहिलेसम्म चाहिँ। यो कुरामा चाहिँ म एकदम गर्व गर्छु।
अनि अर्को कुरा, कस्ता कस्ता गेस्टहरू तपाईँहरूले देख्नुभयो यो 9-10 वर्षको पिरियडमा भेट्नुभयो भनौँ न?
7-8 वर्षको पिरियडमा हजुर, 7-8 वर्षको पिरियडमा अब त्यही हो, सबैलाई राम्रो भन्न त मिल्दैन होइन। कोही अब नेगेटिभ रूपले पनि आउनुभएको हुन्छ, नेगेटिभ थिङ्क पनि हुन्छ होइन। अब यो केटी राम्रो लागेको लागेको छ, उसँग चिनजान गर्नु पाए हुन्थ्यो, उसँग अब एउटा सम्बन्ध नेगेटिभ पोजिटिभ आफ्नो ठाउँमा हुन्छ, एउटा सम्बन्धमा रहिरहन पाए हुन्थ्यो भन्ने खालको पनि आउनुहुन्छ होला। तर मेरो हकमा त्यस्तो परेको छैन। र मैले मेरो केसमा चाहिँ धेरै मैले चिनेको आफन्तहरू होइन, जस्तो म्युजिकमा लागिरहनु भएकोहरू पनि म्युजिकलाई धेरै माया गर्ने मिडियाकर्मी, त्यसपछि पत्रकारज्यूहरू, कलाकारहरू, सङ्गीतकारहरू पनि अब धेरै गइरहनुहुन्छ नि त। र गेस्टहरू पनि कोही त गीतहरूलाई असाध्यै माया गर्ने हुनुहुन्छ कि, उहाँहरू चाहिँ एकदम गीत सुन्नको लागि नगरकोट दोहोरी त एउटा फ्यामिलियर दोहोरी हो है, त्यहाँ परिवार मात्रै जान पाउने, आल्टु फाल्टु मान्छेहरू त्यति एलाउड छैन त्यहाँ भन्ने खालको त्यो सोच हुन्छ क्या नगरकोट दोहोरी साँझमा जाने प्रायः मान्छेहरूको। उहाँहरूको सोचाइमा हामीलाई त त्यही केही फरक पर्ने कुरा भएन।
भनौँ न अब त्यहाँ तपाईँले धेरै खालका गेस्टहरू भेट्नुभयो, 3-4वटा तपाईँले भनौँ न गजल बारमा पनि गाउनुभयो, दोहोरी साँझमा पनि गाउनुभयो होइन।
हजुर हजुर।
त्यो 3 ठाउँमा गाउँदाखेरि तपाईँले चाहिँ कस्ता कस्ता गेस्टहरू भेट्नुभयो क्या? कतिपय मातेर चाहिँ उपद्रव मचाउने अथवा कतिपय त्यो फलानालाई म लान पाए हुन्थ्यो भन्ने अथवा के के हुन्छ नि, त्यस्तो पनि हुन्छन् होला।
होइन, त्यस्तो पनि हुन्छ, नहुने भन्ने कुरा होइन। रात्रिकालीन व्यवसाय हो होइन। त्यही
अझ ठमेल एरिया नि।
मैले अघि नै भनिसकेँ, यसको आफू राम्रो हुने भने केही कुनै ठाउँमा नराम्रो हुँदैन। कहिलेकाहीँ हिँड्दा हिँड्दै एक्सिडेन्ट होला आफ्नो ठाउँमा छ, त्यसलाई पनि कसरी सेभ हुने होइन, त्यस्ता मान्छेहरू आउँछन्। जस्तो कोही मान्छे रक्सी खाएर आउनुभयो भने अब आफूसँग नजिक हुन खोज्नुभयो भने त्योसँग त अलिकति थोरै अब पोजिटिभ तरिकाले पनि दाइ यस्तो उस्तो होइन, राम्रो प्रतिक्रिया दिएर उसलाई चाहिँ सही वेमा ल्याउन पनि सकिन्छ नि त, आफूमा डिपेन्ड हुने कुरा हो। त्यो भएर त्यस्ता मान्छेहरू पनि आउनुहुन्छ, तर मलाई चाहिँ त्यस्तो परेको छैन। त्यस्तो मान्छेहरूसँग मेरो सङ्गतै पनि छैन। अब म त्यति तल झर्ने पनि गर्दैन होइन। अनि मेरो अब नगरकोट दोहोरी साँझको एकदम पुरानो अब अलिकति सिनियर भएको हिसाबले मलाई आउने गेस्टहरूले पनि त्यसै अनुसारको रेस्पेक्ट गर्नुहुन्छ कि, एकदम रेस्पेक्ट गर्नुहुन्छ।
ए अब भनौँ अब तपाईँ त्यसरी गाउनुहुन्छ हिँड्नुहुन्छ होइन, रक्सी खाएर अथवा केही अल्कोहल पिएर उपद्रो मचाएका छन् कि छैन, झगडा गरेका छन् कि छैन गेस्टहरू?
हजुर। होइन, त्यस्तो झगडा त धेरै छ, धेरै झगडा। अब गेस्टमा आफू आफूमा पनि होइन, नाच्दाखेरि यसो धक्का लाग्ने क्रममा होइन, अनि
कहिले कहिले भएको के भयो, अलिकति घटना सुनाइदिनु न।
त्यस्तो हुन्छ। एकचोटि स्टार्टिङकै पिरियडमा हो, जुनकिरी दोहोरी साँझमा म भर्खरै 66 सालमा भर्खरै काठमाडौँ आएको थिएँ। अनि आउने क्रममा भुवन भन्ने धादिङको मेरो भाइ हुनुहुन्थ्यो, मलाई एकदम दिदी मान्नुहुन्थ्यो। अनि यति एजले त उहाँ मभन्दा जेठो हुनुहुन्थ्यो धेरै, तर मलाई मेरो त्यो व्यक्तित्वले गर्दाखेरि उहाँलाई दिदी भन्नुहुन्थ्यो। अनि त्यही नाच्ने क्रममा उहाँहरूको गेस्टमा धक्का लाग्यो कि ए तैँले मलाई धक्का लाउने हो, तँ को होस् भनेर भन्ने हिसाबले त्यहाँ झगडा भयो, बेसरी झगडा भयो।
हजुर।
अब आफ्नो भाइ होइन, अब मलाई एकदम रेस्पेक्ट गरेर दिदी भन्ने, अरू बेला पनि केही समस्या छ कि दिदी भन्ने होइन, अनि आफ्नो बुवा आमा आए पनि मेरो दिदी म टिका लाउँछु भनेर यस्तो रेस्पेक्ट गर्ने भाइ। अनि उहाँलाई अब त्यस्तो मार्नै टाइपको भइसकेपछि कुर्सीहरू सबै उठाएर हानाहान भइसकेपछि त एउटा विकल्प त रोज्नु पऱ्यो होइन। अनि त्यसपछि मैले चाहिँ एउटा खड्ग गुरुङ भन्ने ऊ हुनुहुन्थ्यो, अङ्कल हुनुहुन्थ्यो, त्यहीको ओनर नै। अनि अङ्कललाई भनेर ल अङ्कल हजुरले हाम्रो यो भाइलाई बचाउनु पऱ्यो, सबैलाई बचाउनु पऱ्यो पर्न त, तर अब बेसरी रिसमा को छ, धेरै पिटाइ कसले खाइरहेको छ, उहाँलाई चाहिँ बचाउनु पऱ्यो भनेर अनि उहाँलाई हाम्रो रेस्ट रुममा होइन लगेर त्यहाँ लुकाएर अनि बाहिरबाट चाबी लगाइदिएर अनि फेरि सबैजना अब रमाउनु भएपछि पुलिस आएर त्यो केसलाई साम्य बनाउनु भयो। अनि उहाँ भाइ पनि निस्किनु भयो, यस्तो यस्तो कुरा यस्तो यस्तो झगडा भएको भनेर अनि त्यहाँ कुराकानी भयो होइन। अनि त्यसपछि पुलिसले सबै केस मिलायो अनि र पछि सबै साम्य भयो। त्यो घटना चाहिँ मैले कहिले बिर्सिँदिनँ। मेरो अब स्टार्टिङकै पिरियडमा त्यो हो, त्यसपछि पछिबाट त्यस्तो घटना चाहिँ मैले त्यति फेस गर्नु परेन। म चाहिँ एकदम स्ट्रेट स्वभावको।
हुन्छ नि, उनीहरू भन्नु दोहोरी गाउने त गायिका मात्रै हुँदैन, गायक पनि हुनुहुन्छ।
गायकहरू त्यही त भने अब 20-25 जना हुन्छ त्यहाँ, गायक गायिका सबै यङ जेनेरेसनको मान्छेहरू हुनुहुन्छ होइन, अट्र्याक्सन हुन्छ। अब कोही कोही कसैलाई म राम्री लाग्नु, मैले गीत गाएको गीतहरू मन पर्नु, मलाई मेरो स्वर मन पराउने भनेर उहाँहरूले मन पराउनु भएको भए स्वाभाविक हो होइन। तर एउटा लभकै कुराले, लभकै हिसाबले चाहिँ त्यो छैन, किनकि म चाहिँ आफूभन्दा सानोलाई ठुलोलाई पनि भाइ भन्ने खालको त्यो नेचरको मान्छे हो होइन। किनकि मेरो व्यक्तित्वले गर्दाखेरि मेरो अब त्यो अलिकति त्यो लिडिङ पावर होइन, अनि र स्ट्रेट व्यक्तित्व भएको कारणले मलाई यति रेस्पेक्ट गर्ने, मैले यति रेस्पेक्ट पाउँछु कि ल अब स्टेजमा जाने बित्तिकै सबैजना ल दिदी नमस्कार नमस्कार भन्नुहुन्छ होइन। अनि यति सुर्तालो भयो भने दिदी यो कहाँबाट गाउने हो, दिदी मैले जानिनँ, मलाई यसो हेल्प गर्नुहोस् न, दिदी यो प्याड कसरी बजाउनु, म इन्स्ट्रुमेन्ट्सहरू पनि बजाउँछु अलिअलि होइन, हार्मोनियम अनि प्याड पनि बजाउँछु अनि मादल पनि बजाउँछु अलिअलि। अनि त्यो भएको भएर मलाई त्यो आफूभन्दा सिनियर जुनियर सबैले एकदम माया गर्नुहुन्छ कि, किनकि त्यही अनुसारको मैले मेरो त्यो व्यक्तित्व मैले सबैलाई नरम बोल्ने, मिठो बोल्ने, सबैसँग अब मिलनसार त्यो भएको भएर मलाई चाहिँ त्यो कहिले पनि भएन। लभ भन्ने कुरातिर मेरो कोही त्यस्तो कुनै अट्र्याक्सन भएन कोहीप्रति। होला मलाई पनि कोही राम्रो गीत गाउने होइन, राम्रो मान्छे, राम्रो व्यक्तित्व भएपछि त अट्र्याक्सन थोरै हुनु स्वाभाविक हो, तर त्यसलाई नेगेटिभ वे त्यो लभकै वेबाट मैले चाहिँ हेरिनँ। अब कसैले मलाई हेर्नु भएको रहेछ भने अब उहाँलाई थाहा होला, मलाई चाहिँ थाहा भएन।
ठिक छ। अर्को कुरा, अब तपाईँहरू दोहोरी साँझमा गाउने होइन, अलिक वरतिर परतिर डान्स बारहरू पनि हुन्छन्, त्यतातिर तपाईँहरू कति जानुहुन्छ कि?
हजुर हजुर हजुर। छैन त्यस्तो त्यतातिर मैले भने नि, मैले अब गीत गाउने मान्छे होइन, सबै मान्छेले त अब रात्रिकालीन व्यवसाय भने पनि सबैतिर गावालाई यताउति भन्छ। म अहिलेसम्म डान्स बारमा म छिरेको छैन, मलाई थाहा नै छैन त्यो भनेको।
ए
गजलमा गीत गाएँ, दोहोरीमा गाएँ, आफ्नो जब हो त्यो, एउटा प्यासन हो, त्यसलाई आफ्नो अब जबको हिसाबले लिन्छु होइन। गइन्छ, गीत गाइन्छ, अर्को दिन उठिन्छ, अब म्युजिक क्लास गइन्छ, आफ्नो क्लासहरू हुन्छ होइन, स्कुलहरू हुन्छ, त्यता गइन्छ। नभए डान्स बारहरू म अहिलेसम्म छिरेको छैन। मलाई त्यो क्लब भनेको के हो, डान्स बार भनेको के हो, त्यतातिर मलाई थाहा छैन।
ए।
हे सबैलाई राम्रो छ भने पनि मलाई त राम्रै नलाग्ने त नि, हुन्छ भनेर गरिहाले बिहे। ए नाक पनि ठिकै, मुख पनि ठिकै, आँखा नि ठिकै, निधार नि ठिकै, तर राम्रै नलाउने मेरो बुढाको के मिलेन के, मेरो बुढाको के मिलेन के, मेरो बुढाको के मिलेन के। कहाँबाट जिन्दगीले ल्यायो यहाँसम्म, उजाड उदास जिन्दगी यो।
छु